बाँसुरीको धुन राम्रो। यिनै बाजागाजासँगै मिठो धुनको साथमा ईनेपाल रोधीघर, ईनेपाल खबरको प्रस्तुति, ईनेपाल रोधीघरको आज औपचारिक रूपमा उद्घाटन समारोह रहेको छ। यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण यहाँ हामीले देखे अनुसार सबै हाम्रै क्षेत्रका विविध तह र तबकामा रहनुभएका अत्यन्तै आदरणीय कलाकार साथीहरू, पत्रकार साथीहरू सबैजना यही हुनुहुन्छ। समग्रमा यो हाम्रो ठूलो परिवारलाई यो ईनेपाल रोधीघर कार्यक्रमको आजको यो उद्घाटन समारोहमा म कार्यक्रम सञ्चालिका मन्जु पौडेल हृदय बिछाएर हार्दिक नमस्कार गर्न चाहन्छु। पछिल्लो समयमा दोहोरे गीत सङ्गीतहरूमा कति विकृतिहरू पनि आएको छ, कति विसङ्गतिहरूको साथमा पनि यसको विकास पनि भएको छ। यसै सन्दर्भमा विविध युट्युब च्यानलहरूबाट यसको प्रचार प्रसार साथसाथै यसलाई उजागरण गर्ने हिसाबले विभिन्न मिडियाहरूले यसलाई मिडियाको रूपमा अगाडि बढाउनु भएको छ, जसबाट हामीलाई प्रत्यक्ष रूपमा दोहोरीबाट लाभान्वित हुने एउटा मौका पाएका छौँ, ताकि यो समय निकै क्रूर समयभित्र पनि रहेर मनोरञ्जनसँगै हामीले हाम्रा दिनहरू व्यतीत गर्दै हामी यहाँसम्म आउनको लागि यो ठूलो टेवा पुगेको छ र यसको उद्घाटन सत्रको समारोहमा छौँ। म यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनको लागि हामी सबैका सर्वप्रिय एडिटर, अत्यन्तै मेहनती, अत्यन्तै मृदभाषी विष्णु शर्मालाई म सभापतिको आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई लाग्छ समग्र हाम्रो स्पेसली दोहोरी गीत सङ्गीतको एउटा यस्तो अभिभावक जसले हरेक क्षेत्रलाई हरेक क्षेत्रसँग आफ्नो अनुभव सङ्गाल्दै नेपाल सरकारको मातहतसम्म पुग्दै हाम्रा सम्पूर्ण कुराहरूलाई त्यहाँसम्म पुर्याउने एउटा माध्यम बनेको हामी सबैका अभिभावक, राष्ट्रिय सभा सदस्य जसको नाम लिँदा पनि गर्वले छाती फुल्छ, हृदयदेखि नै आफैलाई नतमस्तक लाग्छ, अत्यन्तै आदरणीय सुप्रसिद्ध गायिका, वरिष्ठ सञ्चारकर्मी, धेरै छोरीहरूको आइडल। वास्तवमा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा पनि मलाई बच्चामा त को जस्तो बन्ने भन्दा मलाई कोमल ओली जस्तो बन्न निकै रहर छ भन्थे। धेरै स्टेजहरू पनि सेयर गरेका छौँ। अत्यन्तै मृदभाषी सबैकी प्रिय आजको प्रमुख अतिथि माननीय कोमल ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष, हामी सबैका सर्वप्रिय गायक, सदाबहार गायक, निकै एनर्जेटिक, निकै दूरदर्शी, सबैलाई उस्तै माया गर्ने व्यक्तित्व आदरणीय बद्री पङ्गेनीलाई म यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनको लागि कोकल कण्ठी आवाजकी धनी गायिका जसले नेपाली लोकदोहोरी क्षेत्रका हरेक विधामा उत्तिकै सशक्त रूपमा न्याय गरेर गीत गाउँदै हामी सबैको मनमुटु मस्तिष्क जित्नुभएकी वरिष्ठ गायिका आदरणीय शर्मिला गुरुङलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यहाँ धेरै साथीहरू आउनु भएको छैन, यहाँ जति मलाई नाम लिस्ट आइसकेको छ। त्यसै गरी हामी सबैका सर्वप्रिय कलाकार वास्तवमै दोहोरीको किङ नै लाग्छ आदरणीय राजु परियारलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी अर्का लोकप्रिय वरिष्ठ कलाकार, मैले धेरै विशेषण लगाउँदिनँ किनकि म यहाँ सबै हाम्रै एउटै क्षेत्रका व्यक्तित्वहरू छौँ, सम्भवतः समय निकै लामो लाग्छ, त्यसैले यहाँहरूले पनि बुझिदिनु हुनेछ यो औपचारिक कार्यक्रमलाई त्यति लामो गराउनुभन्दा हामी मेन कार्यक्रमको मूलधारतर्फ जानेछौँ। त्यसैले यहाँहरूले मलाई साथ दिनुहुनेछ र मलाई बुझ्ने कोसिस गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म यो कार्यक्रममा विशिष्ट कलाकार, वरिष्ठ कलाकार, विशिष्ट अतिथिको रूपमा विष्णु खत्रीलाई आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। त्यसै गरी प्रतिष्ठानका
भित्र आउनु, भित्र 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 आउनु।
प्रस्तुता समाजको अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका उपमहासचिव, आफैमा अत्यन्तै राम्रो सर्जक गायक शिव हमाललाई विशिष्ट अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। त्यस्तै हामी सबैका वरिष्ठ कलाकार, पछिल्लो समयमा निकै लोकप्रिय सञ्चारकर्मी कृष्ण कणेललाई पनि म विशिष्ट अतिथिको आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। मैले देखिराखेको छैन यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष, अत्यन्तै राम्रो गीतकार, गायक, निकै अनुशासित कलाकारको रूपमा लाग्छ मलाई रमेश विजीलाई। रमेश विजीलाई विशिष्ट अतिथिको आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा छौँ हामी यति बेला। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले क्रमिक रूपमा नाम लिँदै जानेछु, यहाँहरूले आसन ग्रहणलाई स्वीकार्नुहुनेछ। यस कार्यक्रममा अतिथिको रूपमा गीतकार डिबी कार्कीज्यू, यहाँलाई म आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी मोडल निर्मल छेत्रीज्यू, त्यसै गरी गायक राजेश बरदेवाज्यू, यहाँलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी संचार क्षेत्रबाट थुप्रै साथीहरू आउनु भएको छ, गदाइलीज्यू, यहाँलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ओखलढुङ्गाकै सहकोषाध्यक्ष सीमा श्रेष्ठज्यू, यहाँलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा निर्देशक प्रवीण थापाज्यू, गायक रविन लामिछानेज्यू, त्यसै गरी रेशम निर्दोषी, गायक श्याम राणाज्यू, अर्जुन खड्काज्यू, प्रकाश बराजुलीज्यू, गायक कुशल बेलबासीज्यू, राजु केसीज्यू, यहाँहरू सबैलाई म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। कृपया बाहिर कतै हुनुहुन्छ भने यहाँहरूलाई हलभित्र आमन्त्रण गर्न चाहन्छु म। त्यसै गरी अतिथिकै आसन गर्नको रूपमा डिला विक, टिका सानो, आशा बिसी, चिज गुरुङ, यहाँलाई हामी अतिथिको आसन गर्नको लागि आग्रह गर्दछौँ। र यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान समन्वय समितिका अध्यक्ष, आफैमा गायक, सर्जक, अत्यन्तै प्रिय व्यक्तित्व सुजन लम्सालज्यूलाई म विशिष्ट अतिथिको लागि अगाडिपट्टि आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै गायक तथा मोडल हुनुहुन्छ रमेश बाबु थापा, यहाँलाई पनि म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा मलाई लाग्छ समग्र हामी कलाकारका प्राविधिक सल्लाहकारै हुनुहुन्छ। पछिल्लो समयमा युट्युबलाई कसरी चलायमान बनाउने, हामी सामाजिक सञ्जालमा कसरी प्रेजेन्ट हुने भन्ने कुरालाई मिठो सुझाव सल्लाहको साथमा हामी कलाकारलाई हौसला प्रदान गर्नुहुने आफैमा प्रतिभाशाली व्यक्तित्व राजेन्द्र अर्यालज्यूलाई म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी सञ्चारकर्मी रमेश बस्नेतज्यू, यहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्दछु।
ताली बजाउन कस्तो अल्छी गर्नुभएको। विशेष अतिथिको आसन गर्नको लागि म वरिष्ठ कलाकार, जसलाई हामीले टेलिभिजनको पर्दामा थुप्रै सिरिजहरू, विभिन्न विज्ञापनहरूमा देख्दै आएका छौँ, मेरो अत्यन्तै आदरणीय दाई विनोद केसी दाईलाई म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। माथि नै आइदिनुहोला। त्यसै गरी सर्वप्रिय सर्जक गायक बसन्त थापाज्यू, यहाँलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। सर्वप्रिय कलाकार कुलेन्द्र विश्वकर्मा, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। स्टुडियो उहाँले यसरी यहाँ डिजाइन गरेर बनाउँदै हुनुहुन्छ। यही स्टुडियोभित्रबाट भयङ्कर ठुलो दोहोरी गीत प्रतियोगिता पनि सञ्चालन हुँदैछ। यसको लागि अग्रिम शुभकामना। एकचोटि जोरदार ताली बजाएर उहाँलाई हौसला प्रदान गर्नुहोस्। त्यसै गरी लोकप्रिय गायिका पूर्णकला विशीज्यू, यहाँलाई पनि म अतिथिको आसन गर्नको लागि आग्रह गर्दछु। लोकप्रिय गायिका देवी घरती, गायक राजु ढकाल, गायिका टिका पुन, शिरीष देवकोटा, नवीन पौडेल आसन गर्नको लागि आग्रह गर्दछु। त्यस्तै मादलमा, अर्को मादलमा हुनुहुन्छ विनोद कोहलीज्यू। वाद्यवादक साथी वास्तवमै यो प्रत्यक्ष दोहोरी रोधी घरको लागि मुटु हुनुहुन्छ। तपाईहरूले बजाएका अत्यन्तै मिठो सुरतालसँगै कलाकारहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ र दर्शक श्रोताहरूले मन पराउनुहुनेछ। त्यसै गरी मादलमा जितेन्द्र रम्जालीज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि यस कार्यक्रममा आसन गर्नको लागि आग्रह गर्दछौँ। यी नेपालमा खबर आउने, यी नेपालमा खबर आउने, दोहोरीमा प्रीत लाउने, रोधी घरमा गीत गाउने, दर्शकको माया पाउने, होइन त? समग्र हामी दर्शक श्रोताहरूकै लागि नै यो महत्त्वपूर्ण कार्यक्रम तपाईहरूको माझमा आज औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। यस कार्यक्रमलाई निर्देशकको रूपमा र निर्माताको रूपमा यति बेला नेपालदेखि टाढा हुनुहुन्छ, अमेरिकामा बस्दै आउनुभएका, गीत सङ्गीतलाई निकै नजिकबाट चिन्नुहुने र पछिल्लो समयमा आफै पनि गीतकार बन्ने कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न मिडिया क्षेत्रबाट उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैलाई यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत। तपाईँ सबैलाई यथा स्थानमा अतिथिको आसन गर्नको लागि आग्रह गर्दै अहिलेलाई
कार्यक्रम सञ्चालिकाज्यू
राजन छेत्रीज्यूको यो अडियो स्वागत मन्तव्य तपाईहरूको लागि।
नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण अग्रज कलाकारसँगै कार्यक्रममा उपस्थित सम्पूर्ण ख्यातिप्राप्त कलाकार, पत्रकार साथीहरू र हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि एवं महानुभावहरू र नेपाली लोकदोहोरीलाई माया गरेर आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जन्मभूमिबाट टाढा हाल अमेरिकाबाट म राजन छेत्री र सिङ्गो नेपाल खबरको तर्फबाट न्यानो अभिवादन सहित नमस्कार। नेपाली लोकदोहोरी क्षेत्र र लोकदोहोरी कलाकारको संरक्षण, समर्थन र सम्मानको निमित्त हामीले ईनेपाल रोधीघर सञ्चालनमा ल्याएका हौँ। सम्पूर्ण अनुज समकालीन अग्रस्रष्टा कलाकार र सिर्जनाको सम्मान गर्दै सारा नेपाली कलाकारको एक उचित रोजाइको रूपमा हामी लागि पर्ने प्रतिबद्धता सहित सदैव कलाकारको हितमा लागिरहने र सम्पूर्णको साथ सहयोग पूर्ण रूपमा पाइने कुरामा हामी विश्वस्त छौँ। काँधमा काँध, हातमा हात दिएर अहोरात्र खटेर यस कार्यक्रमलाई सफल पार्न मुख्य भूमिका खेल्ने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यस समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य व्यस्त समयको बावजुद पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु र फेरि पनि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल खबर।
र गीत सङ्गीत सबै जीवित रहन्छ। राजन छेत्रीजी, तपाईँले अमेरिका बसेर लगाउनु भएको गीत सङ्गीत प्रतिको यो गुण सम्भवतः हामी कलाकार कहिले पनि भुल्ने छैनौँ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। यस ईनेपाल रोधीघरका निर्माता निर्देशकको रूपमा हुनुहुन्छ राजन छेत्रीज्यू, बजाइदिनुको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।